नमस्ते, मेरो नाम स्वस्तिका परियार। आफूलाई पहिचान गराउनु पर्दा एज अ लेस्बियन भनेर पहिचान गराउन चाहन्छु।
Hi, I'm Prabigyan, and I'm the author of His Afflicted Mind and Asheville. And yes, I'm from a gay community. And yes, I'm learning how to accept myself.
Hi, my name is Nisha Neupane and I am bisexual.
नमस्ते, म रुबिना तामाङ। म आफूलाई चाहिँ ट्रान्स वुमेन भनेर भन्न रुचाउँछु।
मेरो नाम सुसन दनुवार हो अनि म आफूले आफूलाई चाहिँ ट्रान्सम्यान भनेर चिनाउँछु।
Hello, my name is Niranjan Kunwar. Last year, my memoir, Between Queens and the Cities, was published. I hope you will check it out. So it was during my late teenage, I would say 16, 17 year old, that I began to realize that I might be attracted to boys.
My name is Safal Lama and I identify myself as a non-binary queer disabled person and my pronouns are they, them, theirs.
त्यो टाइममा जब म मितिन नेपालमा आबद्ध भएँ एज अ भिक्टिमको रूपमा, त्यो दिनदेखि मैले एलजिबिटिआईको बारेमा जानकारी पाएँ अनि त्यही सिलसिलामा चाहिँ नि मैले आज काम गर्ने क्रममा मैले आफ्नो आइडेन्टिटी थाहा पाएँ एज अ लेस्बियन भनेर। त्यो टाइममा मलाई अप्ठ्यारो महसुस भएको थियो, किनकि मैले आफू सानै हुर्केदेखि फ्यामिली सोसाइटीमा एज अ मेल र फिमेलको मात्र रिलेसनसिप देखेको अनि यस्तो खालको व्यक्तिहरू पनि हुँदो रहेछन् भन्ने ममा एउटा प्रश्न आउँथ्यो र आफू स्वयं पनि यस्तो व्यक्ति हो भन्दाखेरि चाहिँ नि एकदमै अनौठो लाग्थ्यो र आफूले आफूलाई एक्सेप्ट गर्न पनि एकदमै गाह्रो हुन्थ्यो। एज अ म क्रिस्चियन कम्युनिटीलाई बिलङ गर्ने भए भएर एज अ एलजिबिटिआई मेम्बरलाई चाहिँ नि हामीले राम्रो रूपमा लिइँदैन अनि त्यो थट्स पनि ममा जाने गर्थ्यो। म एज अ पापी छु होइन, म गलत छु भन्ने कुरा पनि हुन्थ्यो। यही कुराले पनि मेरो फ्यामिलीले मलाई अझैसम्म एक्सेप्ट गर्नुभएको छैन अनि म आफैले आफूलाई एक्सेप्ट गर्न पनि अझै पनि म खुलेर त आएको छु होइन, तर भित्रभित्र ममा कतिपय अब हुन्छ नि असहजता आफैमा पनि छ।
There was this moment where I was with my dais, my elder brothers, and we were all in a group and we were just talking in one, like my elder brother had a friend, so I've never met him, so he came and we were talking about my book. He was surprised that I wrote a book, and then he asked me, what are the emotions, like who are the emotions, or is it for a girlfriend? And I said, no, it's actually for a boy. And that was the first time I spoke about me having feelings for a guy. And that was really, I felt like at that moment I was making a change, like for myself, like, you know. And he closed the book and he just put it aside and he said, I don't like it. And I said, yeah, that's your perspective. It's up to you, like how you take it. The thing is, I'm not here to like change people's mind, you know? I'm not here to change people's mind. I want people to accept me the way I am because I am accepting others the way they are.
I would not say it was challenging in that short, like what people are going to say about me, but it was just challenging for myself, to my inner thoughts and all that.
मलाई परेको च्यालेन्जेसहरू चाहिँ भन्नुपर्दा, फर इक्जाम्पलको रूपमा भन्नुपर्दाखेरि चाहिँ मलाई स्कुल लेभलमा चाहिँ मेरो साथीहरूले चाहिँ केटी केटी, यो त केटी हो, यो यसको हावभाव त केटीको जस्तो छ भनेर जिस्केको जिस्कै गर्नुहुन्थ्यो। अनि त्यसपछि अब बाहिर अब क्लासरुमदेखि अब बाहिर घर नपुगुन्जेलसम्म पनि यो त केटी हो, यो केटी जस्तै छ, यो केटा भएर नि केटी जस्तै छ भन्ने, एकदम बुलिङ गर्ने, एकदम उडाउने होइन अरूको अगाडि पनि। अनि मलाई चाहिँ एक्जामहरू दिन जाँदाखेरि पनि कसैले केही भन्छ कि, कसैले केही गरेर अब यस्तै छक्का हिजडा भन्ने उपनाम दिन्छ कि भनेर डर लाग्थ्यो। अब बाटोमा हिँड्दाखेरि पनि, जस्तै म पब्लिक बसहरूमा हिँड्दाखेरि पनि मेरो फेमिनाइन उसले नेचरले गर्दाखेरि तपाईँ छोरा हो कि छोरी हो भनेर सोध्ने होइन। अरूले चाहिँ एउटा कुरा सोधौँ भन्नुहुन्थ्यो कि अनि त्यो एउटा कुरा सोधौँ भन्ने बित्तिकै मलाई फिल हुन्थ्यो कि मलाई तिमी केटा हो कि केटी हो भनेर सोध्छ पक्कै नै भनेर मलाई त्यो डर हुन्थ्यो कि एक किसिमको। अनि मैले अनि केटा हो कि केटी हो भनेर नै सोध्छ यो मान्छेले भनेर अनि पहिल्यै प्रिपेयर भएर अँ सोध्नुहोस् भन्थेँ। अनि उहाँहरूले सोध्नु नै हुन्थ्यो, तपाईँ केटा हो कि केटी हो, हेर्दाखेरि त म त्यतिखेर मेलकै गेटअपमा थिएँ, त्यतिखेर हेर्दाखेरि त केटा छ, तर तपाईँको बिहेभ त्यो फेमिनाइन उस नेचर चाहिँ ले हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ केटी जस्तो छ, खासमा के हो भनेर भन्नुहुन्थ्यो मलाई चाहिँ। अनि एकदम नरमाइलो लाग्थ्यो कि मलाई चाहिँ अरूले हेर्दाखेरि चाहिँ एउटा मानव हो, यो एउटा व्यक्ति हो भनेर बुझोस् कि मेरो आइडेन्टिटी के होतिर नलागोस्।
जब म ओपन भएर ट्रान्सम्यान भनेर आएँ त्यति बेलामा चाहिँ अब पुरानो साथीहरू पनि हुन्छ नि त, फ्यामिलीलाई त थाहा पनि हुँदैन, के भन्छ यो, के हो त्यो भनेको भन्ने खालको कुराहरू आएर एकछिन झस्केको जस्तो गर्नुभएको थियो मलाई चिन्ने पुरानो साथीभाइहरू अनि त्यसपछि फ्यामिलीहरू। अनि त्यति बेला चाहिँ अलिकति असहज लिएको हो कि जस्तो लाग्यो मलाई। म त फिट भइसकेको थिएँ होइन, प्रोग्रामहरूमा साथीभाइ भेट्दाखेरि, नयाँ साथीभाइ आफ्नै कम्युनिटीकै साथीहरू भेट्दाखेरि चाहिँ फिट भइसकेको थिएँ। तर फ्यामिली र पुरानो साथीभाइहरू इष्टमित्रहरूसँग यो कुराहरू खुलासा गर्दाखेरि चाहिँ अलिकति उनीहरू के हो कस्तो हो भन्ने टाइपको अनि अलिकति हिचकिचाएको जस्तो चाहिँ हुनुभएको थियो। तर बिस्तारै बिस्तारै मैले अब कभर गर्दै जाँदा होइन, उहाँहरूलाई बिस्तारै बुझाउँदै जाँदाखेरि चाहिँ उहाँ अझ कति नबुझ्नेहरूलाई त मैले युट्युब सर्च गरेर पनि देखाउँथेँ, हाम्रो कम्युनिटीको यस्तो हो उस्तो हो, हाम्रो फिलिङ्स यस्तो हो भन्ने जस्तो भइसकेपछि चाहिँ उहाँहरूले बिस्तारै बिस्तारै बुझ्दै जानुभयो भने अहिले चाहिँ सबैजनाले चाहिँ मलाई एक्सेप्ट गर्नुहुन्छ।
If you're queer and you are already dealing with other stresses, and on top of that, you have the general stresses of life, and that can also make people suffer. A lot of LGBTQI individuals, that's why the incidence of addiction to substances or alcoholism or sex addiction is really high, and that's because in order to cope, you might make bad decisions. So yeah, those were some of the challenges that I wouldn't say like I really faced it deeply, but I definitely brushed against it and have thought about it and have been very aware of all of that.
त्यो मान्छेहरूले त्यो बुलीहरूदेखि लिएर त्यो मान्छेहरूले जिस्काउने तरिकाहरूदेखि लिएर यसरी सो कन्फ्युजिङ टाइपको थियो कि मान्छेहरूले के भन्न खोजेको भन्ने कुराहरूमा। अन्त लाइक मेरो साथ स्कुल पढ्दा कस्तो तेरो फेमिनाइन जस्तो स्ट्रक्चर, तर मलाई चाहिँ तेरो माया लाग्छ, तर राम्रो छस् भन्ने कुराहरूदेखि लिएर भन्ने कुरा this was त्यो मेरो फेमिनाइन स्ट्रक्चरलाई एज अ बुली गरेको, तर म नजिक छु भनेर चाहिँ मलाई सेल्फ एक्सेप्ट गरे जस्तो कि त्यो हुन्छ नि देखावटी गरे जस्तो पनि फिल हुने कि that's a kind of problematic things नि त, किनकि you directly touch my मेरो क्यारेक्टरलाई तिमीले टच गरेपछि now you want to create a self डिफेन्सको कुराहरू पनि आउँछ कि लाइक आफूले राम्रो बनाउनु खोजे जस्तो पनि त्यो that was so confusing कि मलाई त्यसले बुली गरेको हो कि होइन, त्यसले मलाई जिस्काएको हो कि होइन भन्ने कुराहरू त्यो एकदम कन्फ्युजिङ टाइपको थियो कि।
कतिजनाले चाहिँ नि अब क्वेसन गर्नुहुन्छ कि तपाईँहरूले जब जन्माएको बच्चा चाहिँ नि हजुरहरू जस्तै हुन्छ भन्नुहुन्छ होइन। अनि म एउटा सोच्छु कि अब हामी पनि मम्मी र बाबाको रिलेसनसिपबाट जन्मिएको, मलाई पनि एउटा मेल नै मन पर्नु पर्ने हो नि त। कतिपयलाई अब एलजिबिटी कम्युनिटीलाई पनि आफू जस्तो छ त्यही अनुसार हुनुपर्ने हो नि त, त्यस्तो त होइन नि त। अनि त्यही भएर चाहिँ यो भनेको as a lesbian, gay, bisexual, transgender man, transgender women भनेको चाहिँ नि आफ्नो टिनेज अनुसार उनीहरूले आफूलाई आफ्नो आइडेन्टिफाई गर्ने होइन।
People to understand that being gay or anything is not a choice. That's the main thing. People think that we choose to be gay or we choose to love who, like, you know, but like that's, it's similar to how straight people fall in love. You don't, you can, you fall in love for like, you never know who you're going to fall in love with.
I came out to the public platform because I was representing my community. I thought that I needed to be a representation, and representation matters a lot. So I did that, and now I have a mixed feeling regarding coming out because your sexuality is not a public thing. It can be a private thing. You can just be yourself and keep it to yourself.
And not announce it to all the people because it is your thing. You can like whoever you want, you can date whoever you want. So if you want to come out, then do it. No judgments. If you don't want to come out, do not feel the pressure of coming out just because seeing everyone doing it.
मेरो चाहिँ बच्चा बेलाको चाहिँ सानो इन्सिडेन्ट छ होइन। 7-8 क्लासको हेल्थ एन्ड पपुलेसन बुकमा चाहिँ जेन्डरको टपिकमा चाहिँ महिला, पुरुष र नपुंसकलिङ्गी भनेर राखिदिनु भएको छ होइन। नपुंसकलिङ्गी भन्दाखेरि चाहिँ सबैजनाले मलाई फर्केर हेर्नुहुन्थ्यो होइन। अब म एउटा बालक भएर जन्मिसकेपछि मेरो नेचर चाहिँ एउटा फेमिनाइन छ भन्ने उहाँहरूले देख्नुभएको भएर चाहिँ मलाई नपुंसकलिङ्गी भनेको चाहिँ यही होला भनेर हेर्नुभएको होला होइन। अबको पाठ्यक्रममा चाहिँ महिला, पुरुष र अन्य लिङ्गी, जस्तै अन्य लिङ्गीमा चाहिँ LGBTIQ कम्युनिटीको बारेमा चाहिँ क्लियर रूपमा राखिदिनु भए चाहिँ हामी जस्तो चाइल्डलाई होइन र अरू महिला पुरुष उहाँहरूलाई पनि सजिलो हुन्थ्यो बुझ्नको लागि चाहिँ। मलाई चाहिँ त्यतिखेर नपुंसकलिङ्गी भनेको चाहिँ के भनेर क्लियर रूपमा थाहा थिएन। मैले शिक्षकलाई सोद्धाखेरि चाहिँ उहाँलाई पनि थाहा नभएको हुनाले चाहिँ उहाँले मलाई राम्रोसँग बुझाउन सक्नु भएन। म चाहिँ अब के चाहन्छु भन्दाखेरि LGBTI कम्युनिटीको बारेमा थाहा हुने होइन, अवेर भएको शिक्षक होइन, जस्तै कि स्टुडेन्टहरूले सोद्धाखेरि स्टुडेन्टहरूले चाहिँ LGBTIQ भनेको के हो भनेर सोद्धाखेरि चाहिँ शिक्षकले पनि भन्न सक्नु पर्यो कि। त्यस्तो शिक्षक चाहिँ हरेक स्कुलहरूमा, हरेक कलेजहरूमा चाहिँ राख्न जरुरी छ। अहिलेको कन्डिसनमा के छ भन्दाखेरि डिग्री होल्डरहरूलाई पनि थाहा नै छैन कि LGBTIQ भनेको के हो भनेर। त्यो भएको भएर चाहिँ 6, 7, 8 क्लासदेखि नै पाठ्यक्रममा राखेर सबैलाई अवेर गर्न सकिन्छ जस्तो मलाई लाग्छ। त्यो भएको भएर चाहिँ अबको पाठ्यक्रममा चाहिँ हाम्रो कुराहरू पनि केही हदसम्म क्लियर रूपमा छ अहिले चाहिँ मैले जानकारी पाएअनुसार। त्यो भएको भएर चाहिँ पाठ्यक्रममा त्यो कुरा राखेर मात्र पनि हुँदैन, त्यसलाई बुझाउन सक्ने शिक्षकको पनि जरुरी छ।
चाहिँ हामीले चाहिँ सोसियल मिडियादेखि लिएर होस् अथवा हरेक प्रोग्रामहरूबाट चाहिँ नि हरेक कुराहरूबाट चाहिँ एउटा त्यस्तो खालको वातावरण दिन सकौँ जुन कारणले चाहिँ उहाँहरूले बुझ्न सकोस् LGBT के हो भन्ने कुरा होइन, उहाँहरूले कसरी ट्रिट गर्नुपर्छ, उनीहरूको फिलिङ्स के हो। कतिपयको सोच चाहिँ के छ भन्दा यो मेन्टल प्रब्लम हो कि रोग पनि हो कि भन्ने खालको हुन्छ, तर यो रोग होइन। रोग थियो भने त बच्चैदेखि त्यस्तो खालको फिलिङ्स नआउनु पर्थ्यो नि त।
People who are privileged, who have power, really have a big responsibility to empathize with those who are struggling, and to sort of imagine that their lives might be different, they might have different challenges. And I really believe strongly that one way to make that happen is to really invest in arts and literature and culture for any society, because that opens up lots of spaces to engage emotionally, to learn about different kinds of expressions, and that builds empathy and helps people understand alternative lifestyles.
Important चाहिँ यदि तिम्रो साथीहरू, तिम्रो क्वेयर पर्सन साथीहरू तिम्रो अगाडि आउँछ भने चाहिँ तिम्रो अगाडि कम आउट हुन्छ भने नेभर से मलाई पहिल्यै थाहा थियो तेरो बानी यस्तो छ भनेर, किनकि यसले काहीँ न काहीँ डिमोटिभेसन गरिदिन्छ। किनकि they took themself as a initiative, भर्खर भर्खर आफ्नो त्यो इफोर्ट लगाएको हुन्छ, भर्खर भर्खर आफूलाई मेन्टली प्रिपेयर गरेको हुन्छ, अनि सो they बल्ल बल्ल खुलेको हुन्छ। तिम्रो बानी नै यस्तो थियो, तिम्रो हात भाउ एकदम फेमिनाइन थियो, we know already भन्दा it's the kind of demotivating that persons भन्ने कुराहरू पनि आउँछ। Never and congratulate queer persons के, किनभने क्वेयर पर्सन्स तिमीसँग एज अ कम्फर्टेबल हुनको लागि बोलेको कि तिमीले प्राइज पाउनको लागि तिमीले कुनै अवार्ड जितेको होइन कि उसले गएर कङ्ग्रेचुलेट गर्ने। हुन्छ, कमिङ आउटमा चाहिँ यो कुराहरू एकदम टक्सिसिटी पनि देखिरहेको हुन्छ। So what I wanna say that होइन, किन भनेपछि चाहिँ हामीले चाहिँ जहिले पनि जेन्डर एन्ड सेक्सुअलिटीमा, किनकि पहिलाको टर्मोलोजीहरू हेर्दाखेरि अहिलेको टर्मोलोजीहरू कति धेरै चेन्ज भइसक्यो, मान्छेहरूले कति धेरै आएको, जतिखेर नयाँ नयाँ आएको छ हामी आफै कन्फ्युज हुन्छ भन्ने कुराहरू भन्ने मान्छेहरूले गर्छ। एन्ड that's okay पनि, किन भनेपछि चाहिँ Gender and sexuality is always exploring. जस्तै फर इक्जाम्पल, कसरी इक्जाम्पल, म जहिले पनि यही इक्जाम्पल दिन्छु होइन, समुद्र पनि एकदम ठुलो हुन्छ तर समुद्रभित्र के के छ हामीलाई थाहा छैन। जब जब बिस्तारै एक्सप्लोर गर्दै जान्छौँ, बिस्तारै हेर्दै जान्छौँ, कति कुरा ए यो पनि रहेछ, ए यो पनि रहेछ भन्ने कुरा थाहा हुन्छ। Gender and sexuality think like that, त्यस्तो नै लिँदा चाहिँ एकदम ठिक हुन्छ जस्तो लाग्छ। अनि हामी समुद्रलाई कहिले पनि जज गर्दैन, एकैचोटि समुद्र हो भन्छौँ नि त, त्यस्तो नै यिनीहरू मान्छे हो भनेर भन्दा पनि यिनीहरू they are human beings भनेर भन्दा पनि हुन्छ कि लाइक जस्ट रेस्पेक्ट it भन्ने कुराहरू आउँछ।